नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका हाइलाइट्सबाट। एम्बुस आक्रमणमा परे घाइते उदयपुर क्षेत्र नम्बर 2 का कंग्रेस उम्मेद्वार सहित 7 जनाको काठमाडौँमा उपचार हुँदै सुरक्षा व्यवस्था कडा पार्न सरकारलाई निर्वाचन आयोगको निर्देशन। अलपत्र सडक र धुवा धुलोले हैरान काठमाडौँका मतदाता जनप्रतिनिधिसँग रुष्ट। चुनाव जितेपछि बाचा भुल्ने नेताहरूको प्रवृत्तिले मतदाता हैरान। प्रदेशसभा सञ्चालन सम्बन्धी नियमावली अझै बन्न सकेन। जनप्रतिनिधिको शपथ, कर्मचारी तथा वित्तीय व्यवस्थापन बारे अन्यल कायमै। र विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत डिसेम्बर पहिलो साता नेपालले युएईको सामना गर्दै प्रतिस्पर्धा अघि अमेरिका र केन्यासँग मैत्रीपूर्ण खेल खेल्ने।
उदयपुर क्षेत्र नम्बर 2 मा नेपाली कंग्रेसका तर्फबाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार सहित 7 जना एम्बुसमा परी गम्भीर घाइते भएका छन्। चुनाव प्रचारका लागि उदयपुरको कटारी बजारबाट उदयपुर गढीको नेपाल टार बजारतर्फ आउँदै गर्दा उदयपुर गढी गाउँपालिकाको वडा नम्बर 5 को दनुवार बेसीमा प्रतिनिधि सभाका उम्मेद्वार नारायण बहादुर कार्की चढेको जेप एम्बुसमा परेको हो। एम्बुसमा परेर उम्मेद्वार कार्की, सहयोगी कार्यकर्ता मीरा कटवाल, चालक राजन कार्की, धनमाया कार्की, गणेश पुरी, प्रहरी जवान कालिदास श्रेष्ठ र पत्रकार नवराज पौडेल समेत गरी 7 जना घाइतेको शिक्षण अस्पताल महाराजगंजमा उपचार भइरहेको छ। एम्बुसमा परेका सबै घाइते खतरा मुक्त भए पनि उम्मेद्वार कार्की सहित मीरा कटवाल र राजन कार्कीको खुट्टामा गम्भीर चोट लागेका कारण अपरेशन गर्नुपर्ने अस्पतालले जनाएको छ।
अहिले हामीलाई यो पेसेन्टहरू कहाँ गएको छ, इन्भेस्टिगेसनहरूमा छ, कुनै यहाँ छ, कोही इन्भेस्टिगेसनमा, कोही उटी गएको छ।
घाइते उम्मेद्वार कार्की सहित 7 जनालाई हेलिकप्टरबाट काठमाडौँ महाराजगंजस्थित शिक्षण अस्पताल ल्याइएको हो। गाडीमा कार्की सहित 9 जना सवार थिए। घटनास्थल सदरमुकाम गाईघाटबाट करिब 40 किलोमिटर पश्चिममा पर्दछ। 2 दिन अघि क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यका लागि नेपाली कंग्रेसका उम्मेद्वार नारायण खड्कालाई लक्षित गरी त्रियुगा नगरपालिकाको वडा नम्बर 10 बावरीमा माइन विस्फोट गराइएको थियो। यसैबीच दाङको तुलसीपुरमा हिजो भएको बम विस्फोटमा परी घाइते भएका म्यादी प्रहरी विनोद चौधरीको निधन भएको छ। दाङ उपमहानगरपालिका 12 उरहरीका 23 वर्षीय चौधरीको उपचारका क्रममा कोहलपुर मेडिकल कलेजमा गैराती निधन भएको प्रहरीले जनाएको छ। दाङको तुलसीपुरमा हिजो नेपाली कंग्रेसको चुनावी सभा भइरहेका बेला अज्ञात व्यक्तिले बम फाल्दा विस्फोट हुँदा चौधरी सहित 8 जना घाइते भएका छन्। दोस्रो चरणको चुनावको मिति नजिकिँदै गर्दा उम्मेद्वारमाथि भएको आक्रमणलाई गम्भीरतापूर्वक लिँदै निर्वाचन आयोगले सुरक्षा व्यवस्था कडा पार्न सरकारलाई निर्देशन दिएको छ। उम्मेद्वारलाई लक्षित गरेर बम विस्फोटका घटना बढेको भन्दै आयोगले मंसिर 21 गते हुने 45 जिल्लाका 128 निर्वाचन क्षेत्रमा भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउन सरकारलाई निर्देशन दिएको हो।
निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्नको लागि सबै व्यवस्था मिलाइएको छ। निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न हुन्छ। केही छिटपुट घटनाहरू भएका हुन् यसभन्दा अगाडिको निर्वाचनमा पनि, अबको निर्वाचनमा भने त्यस्ता घटनाहरू पनि घट्न नपाउन् भनेर निर्वाचन आयोगले गृह मन्त्रालयलाई भनेको छ। उहाँहरू त्यो दिशामा कार्यरत पनि हुनुहुन्छ र शान्तिपूर्ण ढङ्गले निर्वाचनमा भाग लिने वातावरण सिर्जना भएको छ।
निर्वाचन सुरक्षा सुदृढ बनाउन सरकार गम्भीर भएर लागि परेको भन्दै आयोगले ढुक्क भएर मतदानमा सहभागी हुन मतदातालाई आश्वासन समेत दिएको छ। नजिकै गरेको मतदानको समय र सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखेर निर्वाचन आयोग परिसर प्रवेशमा समेत कडाई गरिएको छ। आयोगले दोस्रो चरणको निर्वाचनका लागि आवश्यक मतदाता नामावली, मतपत्र र स्वस्तिक छाप लगायतका सामग्री सम्बन्धी जिल्लाहरूमा पठाइसकेको पनि जानकारी दिएको छ।
यसैबीच केन्द्रीय सुरक्षा समितिको बैठकले हिजो दाङमा भएको बम विस्फोटमा परी मृत्यु भएका म्यादी प्रहरी विनोद चौधरीको परिवारलाई क्षतिपूर्ति स्वरूप 10 लाख रुपियाँ दिने निर्णय गरेको छ। गृहमन्त्रीको समेत जिम्मेवारी लिनुभएका प्रधानमन्त्री शेरबहादुर देउवाको अध्यक्षतामा आज प्रधानमन्त्री निवास बालुवाटारमा बसेको समितिको बैठकले निर्वाचनका क्रममा देशका विभिन्न स्थानमा हिंसात्मक घटनामा परी घाइते भएकाहरूको उपचार खर्च सरकारले बेहोर्ने निर्णय पनि गरेको छ। यसैगरी समितिले घटनामा संलग्नको खोजी गरी कड़ा कार्यवाही गर्ने पनि जनाएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, निर्वाचन आचार संहिता पालनामा दलहरू किन गम्भीर नभएका होलान्? ए कारवाही नभएर, बी नैतिकताको कमी, सी मतदाता झोक्याउने बाली भएर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए कारवाही नभएरमा 33%, बी नैतिकताको कमीमा 34% र सी मतदाता झुक्याउने बानी भएरमा 33%। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, निर्वाचन सुरक्षा चुस्त बनाउन के गर्नुपर्छ? ए सरकार गम्भीर बन, बी सुरक्षा सतर्कता बढाऊ र सी दोषीलाई कारबाही गर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। सड़क र गल्लीको त कुरै छोडौं, वर्षौंदेखि मूल सड़क निर्माण कार्य समेत अलपत्र हुँदा राजधानीवासी नै धुलोको चरममारमा छन्। जनस्वास्थ्यप्रति सरकार र सरोकारवाला निकाय त मूकदर्शक बने नै, आफूहरूको मतले संसदमा पुगेका जनप्रतिनिधिले समेत वास्ता नगरेको राजधानीका बासिन्दाको गुनासो छ।
यो बाटो हिँड्न नपरे हुन्छ जस्तो लाग्छ। बाध्यता भएर हिँड्नै पर्यो। हिलोमा हिलो, कतै बाटो काट्न सकिँदैन। धुलोमा आँखा हेर्न नहुने गरेर धुलो हुन्छ। सांसदहरूले जितेर गएका छन्, उनीहरू बन्नलाई जितेर गएको हो। गरिबको लागि केही छैन, यो बाटोको लागि केही छैन।
चाबहिलका भरत बहादुर खत्री त प्रतिनिधि पात्र मात्र हुन्। रिङ रोडको गौशाला चाबहिल खण्डका बासिन्दा हुन् वा यात्रु, सबैको पीडा उस्तै छ। अस्तव्यस्त सडक, त्यसमाथि धुलोको मुस्लोका बीच दिनहुँ यात्रा गर्नु पर्दाको पीडा बेग्लै छ। गंगबुका जनक कार्की पनि अस्तव्यस्त सडक र अव्यवस्थित शहरीकरण देख्दा राजधानीवासी भन्न लाज लाग्ने बताउनुहुन्छ।
बाटोको स्थिति हेर्नुहोस्, राजधानी जस्तोको त बाटो त यस्तो छ भने अब बाहिर कस्तो होला, धुलो धुवा हेर्नुहोस्, आखिर के छ र त भन्नु चाहिँ के भएको छ र? खास केही पनि भएको छैन क्या। नेताहरू सांसदहरूले के गर्नु, उनीहरूले आफ्नो पेट भरेका छन् होइन। अब हेर्नुहोस्, अब वातावरण हेर्नुहोस् कस्तो छ, महँगी हेर्नुहोस्।
अहिले पनि नेताहरू विभिन्न रूप र नाममा पूरा गर्नै नसकिने आश्वासन बोकेर मत माग्न घर दैलो गरिरहेका छन्। मत माग्न आउने नेतालाई राजधानीवासीले पुराना बाचा सम्झिन, प्रदूषण र धुलो धुवाँ मुक्त सहर बनाउन आग्रह गरेका छन्।
चुनाव आयो भने घर घर पानी ल्याइदिन्छु, बाटो लगिदिन्छु भन्छ। चुनाव सकेपछि अब चुनाव लागे चाहिँ घर घर ढोग्न आउँछ, नमस्कार भन्दै आउँछ। चुनाव सकेपछि अब देखे नदेखे जस्तो गर्छ।
म बाटाको छेउमै मैले पसल गरेर बसिरहेको छु। म पसल यो गरेको पनि लगभग 3-4 वर्षै भइसक्यो। यहाँ बसेदेखिको यो धुलो त यत्तिकै नै छ, यथावतै छ धुलो। अब कहिले के गर्ने भन्छ, बाटो खनेर हुन्छ, कहिले के भन्छ, बाटो खन्यो छोड्यो। यो धुलो खाएकै 4 वर्ष हुन लागिसक्यो, आयु नै घटे जस्तो लाग्न लागिसक्यो। जीवनसँग सङ्घर्ष गर्नुभन्दा पनि धुलोसँग सङ्घर्ष गर्नुपर्ने जस्तो छ।
चुनावमा भोट माग्न मात्र जनताको घर दैलोमा पुग्ने, अरू बेला बेवास्ता गर्ने प्रवृत्ति त्याग्न उम्मेद्वारहरूलाई आम मतदाताको आग्रह छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुभाष समालका साथ डीपी उपाध्याय, काठमाडौँ।
पटक पटकको निर्वाचनमा विकासे एजेन्डालाई दलका उम्मेद्वारहरूले प्राथमिकता दिए पनि जितेपछि आफ्ना एजेन्डा बिर्सने गरेको सर्लाहीका आम मतदाताको गुनासो छ। तराईको सुगम जिल्ला भए पनि विकास निर्माण हुन नसक्दा त्यहाँका स्थानीयले शास्ति खेप्नु परेको छ।
पूर्व पश्चिम राजमार्गलाई सदरमुकाम मलंगवासँग जोड्ने नवलपुर मलंगवा र नयाँ रोड मधुबनी सडक कालो पत्रे हुन सकेको छैन, जसका कारण स्थानीयले वर्षामा हिलाम्य र हिउँदमा धुलाम्य हुने समस्या खेप्नु परेको छ। चुनाव अगाडि ठूला नारा दिने उम्मेद्वार जितेर गएपछि फर्केर नआउने गरेको स्थानीयको दुखेसो छ।
चुनावमा चाहिँ विभिन्न किसिमको विकासहरू गर्छु भनेर भन्छ, तर जितेर गइसकेपछि चाहिँ फर्केर आउँदैन। यो सदरमुकाम जाने बाटो हो र यो बाटो चाहिँ 1 किलोमिटर पनि अहिले पिच छैन। यो धुलो बढ्दा आइरहेछ, बच्चाहरू बिरामी हुन्छ, बुढापाकाहरू बिरामी भइरहेछ, एकदम लथालिङ अवस्थामा छ। नेताहरू कुनै पनि विकासको चासो नै राख्दैन।
चुनावका बेला दलका उम्मेद्वारहरूले झुटा आश्वासन मात्र बाँड्ने गरेको मतदाताको भनाइ छ। राजापाका केन्द्रीय नेताहरूको गृह जिल्ला भए पनि कुनै नेताले विकास निर्माणमा पहल नगरेका कारण सर्वसाधारणले दुःख पाएको मतदाताको बुझाइ छ।
केन्द्रीय अध्यक्षहरू नै हुन्, तर यो जिल्लालाई खै अनुहार फेर्ला भन्नुहुन्छ, एउटा बाटोसम्मको यस्तो धुलो फेर्न सक्नु भएको छैन। अब देश विकासको त के गर्नु होला र उहाँ त हाम्रै जिल्लाकै आदरणीय नेताहरू हुनुहुन्छ।
जिल्लाको मुख्य सडक कालोपत्रे हुन नसक्दा धुलोका कारण स्थानीयको जनजीवन कष्टकर बनेको छ। चुनावका बेला झुटा आश्वासन नभई उम्मेद्वारले विकास निर्माणमा ध्यान दिन जरुरी छ। कान्तिपुर समाचारका लागि ओम प्रकाश ठाकुर, सर्लाही।
काठमाडौँबाट अर्घखाँचीतर्फ जाँदै गरेको बस पृथ्वी राजमार्गको चुम्लिङटार नजिकै त्रिशुली नदीमा खस्दा 8 जनाको मृत्यु भएको छ भने 23 जना घाइते भएका छन्। यी लगायतका समाचार अझै बाँकी छन्। त्यसअघि मुख्य समाचार। एम्बुस आक्रमणमा परी घाइते उदयपुर क्षेत्र नम्बर 2 का कांग्रेस उम्मेद्वार सहित 7 जनाको काठमाडौँमा उपचार हुँदै सुरक्षा व्यवस्था कडा पार्न सरकारलाई निर्वाचन आयोगको निर्देशन। अलपत्र सडक तथा धुलो धुवाले हैरान काठमाडौँका मतदाता जनप्रतिनिधिसँग रुष्ट। चुनाव जितेपछि बाचा भुल्ने नेताहरूको प्रवृत्तिले मतदाता हैरान। प्रदेशसभा सञ्चालन सम्बन्धी नियमावली अझै बन्न सकेन। जनप्रतिनिधिको शपथ, कर्मचारी तथा वित्तीय व्यवस्थापन बारे अन्यौल कायमै। समाचारमा पुनः स्वागत छ। सरकारले संसद विकास कोष मार्फत एउटै जिल्लामा वर्षेनी करोड़ रुपियाँ खर्च गरे पनि रकम खर्च भएको अनुपातमा विकास निर्माणका काम हुन नसकेको सर्वसाधारणले गुनासो गरेका छन्।
संसद विकास कोष मार्फत आउने करोडौं रकम ग्राभेल, कुलो, ससाना कलभर्ट लगायतका टुक्रे योजना बनाएर खर्च गर्ने गलत परिपाटी रहेको सर्वसाधारणको गुनासो छ।
अहिलेसम्म यो खै ढल छैन, के बाटोघाटो छैन, बच्चाहरूलाई बर्खामा कति अप्ठ्यारो हुन्छ त्यो पनि अलिकति बुझिदिनु पर्ने हो। स्कुल जाने बच्चाहरू भनौँ न, यो सेतो ड्रेस लगाएको दिन त पुरा हिलाम्मे भएर आउँछन्, धुलाम्मे भएर आउँछन् बच्चाहरू।
यसअघि 6वटा निर्वाचन क्षेत्र रहेको कैलालीमा मात्रै प्रत्यक्ष र समानुपातिकका सांसदले झण्डै 25 करोड़ भन्दा बढी रकम खर्च गरेको भए पनि अनुभूति गर्ने गरी विकास हुन नसकेको सर्वसाधारणको भनाइ छ। नगर आसपासमै पनि सड़क, ढल निकास लगायतका विकासका सामान्य पूर्वाधार नहुँदा जनताले शास्ति खेप्नु परेको छ।
संसद कोषको रकम राम्रै प्रभावकारी भएन, कार्यकर्ताहरूलाई चाहिँ नि खर्च चलाउने बाटो भएको छ र केही मात्रामा 10-20% जति काम लागेको छ।
सांसद विकास कोषको रकम के कति आयो र कहाँ खर्च भयो भन्ने विषयमा समेत सर्वसाधारण अनभिज्ञ रहने गरेका छन्। संसद विकास कोषमा आउने रकम पारदर्शी बनाउन समेत सर्वसाधारणले माग गरेका छन्। कान्तिपुर समाचारका लागि टेकराज जोशी, कैलाली।
अब जनताको आवाज। हामीले आज काठमाडौँ, कैलाली र सर्लाहीका सर्वसाधारणलाई सोधेका छौं, निवर्तमान सांसदहरूले तपाईहरूको गाउँ, नगर र जिल्लाका सड़क तथा ढल जस्ता विकास निर्माणका काम कतिको गरे जस्तो लाग्छ? हेरौं उहाँहरू के भन्नुहुन्छ।
को बेलामा आएर त मान्छेहरू सबै नेताहरू त्यही भन्छ कि म विकास गर्छु, यसो गर्छु। विकास नामको केही चिज छैन यहाँ त धुलो मात्रै हो, धुलो हामी जनता खाएर मर्ने हो।
उहाँले जे गर्छु भनेर जानुभएको थियो नि त्यो ठाउँमा, तर उहाँले त्यो भने अनुसार चाहिँ गर्न केही पनि गर्नुभएको छैन।
हल निकासहरूका लागि अब हल्का नबनेका होइनन्, हल्का बनेका छन्, यी क्रमिक रूपमा अगाडि बढ्दै जाने हुन्।
जनप्रतिनिधि केही पनि गरेका छैनन्, आफू धनी भएको छन् त्यति हो, देशलाई लुटेका छन्। गरिब जनता गरिबै भएको छ, धनी मानिस धनी नै भएको छ।
मूल रूपमा जुन पहिलो जिम्मेवारी थियो संविधान निर्माण गर्ने काम उहाँहरूले सम्पन्न गरिसक्नु भएको छ।
चुनावको बेलामा आउँदा ठुल्ठुला कुरा गर्छन्, चुनाव जाँदा फेरि केही अब यो धुलोले गर्दा मान्छेहरूमा त्यति अहिले दमको सिकायत भएको छ।
भन्छ गरिदिन्छु गरिदिन्छु गरेको छैन।
खानेपानी योजना छैन, बाटोघाटो के पनि निर्माण गरे पनि छैन।
माननीयज्यूहरू, मन्त्री महोदयज्यूहरू कुनै यस्तो बाटोमा ढल निकासमा या कुनै सिँचाइमा पनि त्यति चाखो चनासोमा भएर धेरै दुःखको यहाँ सामना हामीले गरिरहेको छौँ।
आफ्नो फाइदा हुने ठाउँमा चाहिँ उहाँले केही हकमा विकास गरेको छ र लागि उहाँले जस्तो बाचा गर्न सकेको छैन।
काठमाडौँबाट अर्घाखाँचीतर्फ जाँदै गरेको लु 1 ख 291 नम्बरको बस पृथ्वी राजमार्गको चुम्लिङटार नजिकै त्रिशुली नदीमा खस्दा 8 जनाको मृत्यु भएको छ। दुर्घटनामा 22 जना घाइते भएका छन्। विपरीत दिशाबाट आएको ना 6 ख 4972 नम्बरको ट्रकसँग ठोकिँदा बस त्रिशुली नदीमा खसेको प्रहरीले जनाएको छ। मृत्यु हुने 8 जना मध्ये रूपन्देही जिल्लाको देवदह नगरपालिकाका दीपक पाण्डे, अर्घाखाँचीका नुदराम अधिकारी, दैलेखका अमरबहादुर शाही र बर्दघाट 1 नवलपरासीका कृष्ण ढकाल, कपिलवस्तु बग्राहाका ओम बहादुर सिजापति, गोरुसिंगेका कृष्ण बहादुर सुन्दाराको परिचय खुलेको छ भने एकजनाको अझै परिचय खुलेको छैन। गम्भीर घाइते 14 जनालाई हेलिकप्टरबाट राजधानी ल्याइएको छ। 8 जना घाइतेलाई उपचारका लागि चितवन मेडिकल कलेज लगिएको प्रहरीले जनाएको छ। उपचारका लागि चितवन लगेका मध्ये 6 जनाको अवस्था गम्भीर रहेको बताइएको छ। बसले काठमाडौँ स्थित बस पार्कबाट 26 जना यात्रुको चलानी लिएको र बाटोमा चढेका समेत गरी बसमा 32 जना यात्रु रहेको चितवन प्रहरीले जनाएको छ।
नेपाली कंग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले वाम गठबन्धनले वर्तमान संविधान खारेज गरी लोकतन्त्र सिद्ध्याउने खेलमा लागेको आरोप लगाउनु भएको छ। पोखरामा आयोजित पार्टीको चुनावी सभालाई सम्बोधन गर्दै सभापति देउवाले सबै नेपालीलाई समेट्ने गरी बनाइएको समावेशी संविधान खारेज गरी राष्ट्रपतीय शासन प्रणालीको नाममा एकदलीय तानाशाही शासन लाद्न वामपन्थीहरू लागि परेको बताउनुभयो।
अधिकार दिएको छ, आरक्षण दिएको छ, सबैलाई ठाउँ दिएको संविधान। तर यो कम्युनिस्टहरूले फेरि नेपालमा यो संविधानलाई खारेज गरेर राष्ट्रपति पद्धतिको नाममा एकदलीय तानाशाही शासन स्थापना गरेर नेपालमा कम्युनिस्टहरूको न्यायपाल तानाशाही लाद्न खोजिरहेका छन्। त्यो भयो भनेदेखि नेपाली जनताले बोल्न पाउने छैन, लेख्न पाउने, अन्याय भयो भन्न पाउने छैनन्। जहाँ बोल्ने वाक स्वतन्त्रता हुने छैन, लेख्ने स्वतन्त्रता हुने छैन, सम्पत्तिको स्वतन्त्रता हुने छैन।
कम्युनिस्टले जिते विदेशी लगानी नआउने र स्वदेशी लगानीकर्ता पनि पलायन हुने भन्दै देउवाले उद्योग धन्दा र रोजगारी बिना कम्युनिस्टले भन्ने गरेको समृद्धि असम्भव रहेको बताउनुभयो। वरिष्ठ नेता रामचन्द्र पौडेलले कम्युनिस्टले समस्या मात्र जन्माउने तर कहिल्यै समाधान नदिने बताउनुभयो।
7 सालदेखि जहिले पनि कम्युनिस्टहरू नेपालका समस्या मात्र जन्माउन जान्दछन्, समस्या मात्र यिनीहरूले जन्माए, समाधान कहिल्यै पनि यिनीहरूले दिन सक्दैनन्, समाधान कहिल्यै पनि यिनले दिएका छैनन्।
यस्तै कंग्रेस महामन्त्री शशाङ्क कोइरालाले वाम गठबन्धनले भन्ने गरेको साम्यवादले जनताका हक र स्वतन्त्रता खोस्ने भन्दै मुलुकलाई समृद्धितर्फ लैजान सक्ने पार्टी कंग्रेस मात्र रहेको बताउनुभयो। आजै प्रधानमन्त्री देउवाले स्याङ्जामा आयोजित चुनावी सभालाई पनि सम्बोधन गर्नुभएको थियो। संघीय संरचना बमोजिम पहिलो चरणको निर्वाचन सम्पन्न भइसक्दा पनि प्रदेशका जनप्रतिनिधिको पद तथा गोपनीयताको शपथ प्रदेशमा सञ्चालन सम्बन्धी नियमावली अझै बन्न सकेको छैन। प्रदेशको संरचना लगायत निर्वाचन अगावै टुङ्गो लगाउनु पर्ने कैयौं विषय अन्यलमै रहँदा कर्मचारी व्यवस्थापनको विषय समेत असहज बनेको छ।
संघीय संरचना बमोजिम बन्ने सरकारका लागि पहिलो चरणमा 32 जिल्लाको चुनाव भइसकेको छ। दोस्रो चरणको निर्वाचन पनि 45 जिल्लामा यही मंसिर 21 गते हुँदैछ। तर प्रदेश तहका कुनै पनि संरचना तयार छैनन्। प्रदेशको केन्द्र प्रमुखको नियुक्ति र कर्मचारी व्यवस्थापनबारे कुनै टुङ्गो नलाग्दा सबै अन्यलमा छन्। संरचनाकै टुङ्गो नभएपछि दोस्रो चरणको निर्वाचन सकिँदा समेत प्रदेशमा कर्मचारी पुग्ने स्थिति देखिएको छैन।
प्रदेशमा रहने मन्त्रालयहरूको संख्या, प्रदेशमा रहने मन्त्रालयहरूको स्ट्रक्चर, प्रदेशमा रहने मन्त्रालयहरूको कर्मचारीहरूको विवरण र कर्मचारीहरूको दरबन्दीको तत्कालीन व्यवस्था, तत्कालको व्यवस्थापनको लागि चाहिँ हामीले एउटा मस्यौदा तयार गरेका छौँ। कार्ययोजनामा चाहिँ तपाईँको 15 दिनभित्रमा अन्तरिम कर्मचारी व्यवस्थापनको पनि काम गर्नुपर्ने भएको हुनाले हामी 15 दिनभित्रमा प्रदेशमा चाहिँ रहने कर्मचारीहरू र तत्कालको व्यवस्थापन, कर्मचारी व्यवस्थापनको तत्कालीन व्यवस्थापन चाहिँ हामीले प्रदेशको लागि पनि व्यवस्थापन गर्छौँ।
सरकारले प्रशासन पुनर्संरचनाका लागि आवश्यक ध्यान नदिँदा संरचनाकै टुङ्गो लाग्न नसकेको प्रशासनविदहरू बताउँछन्। प्रदेश संरचना नयाँ व्यवस्था भएकाले प्रशासकहरू समेत अल्मलिएका छन्।
तदारुकताका साथ काम हुन नसकेको चाहिँ देखिन्छ। यसमा अलिकति प्रशासनिक अलमल वास्तवमा देखिन्छ नै। त्यसको परिसूचकहरू हामी कहाँ पाउँछौँ भने अब स्थानीय स्तरमा चुनावहरू भएर धमाधम काम सुरु हुनुपर्ने भइसक्दा पनि केही अलमल अझै पनि रहिरहेको देखिन्छ। अब यो प्रान्तीय सरकारको गठन हुने कन्टेक्स्टमा त्यो चाहिँ झनै यो दबाब अझ बढी चाहिँ बढेर आउन सक्छ पुनर्संरचना सम्बन्धी।
प्रदेशको अस्थायी सदरमुकाम तोक्ने विषयमै चुनौती देखिएको छ। संविधान अनुसार प्रदेश तहको वित्तीय व्यवस्थापन, राजस्व खर्च, आन्तरिक ऋण, योजना, बजेट, सार्वजनिक खरिद जस्ता विषय टुङ्गो लाग्न एक महिना भन्दा बढी लाग्ने अवस्था छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल सिन्हाका साथमा किशोर पौडेल, काठमाडौँ।
आर्थिक र अन्तर्राष्ट्रिय समाचार बाँकी छन्, त्यसअघि मुख्य समाचार। एम्वुस आक्रमणमा परि घाइते उदयपुर क्षेत्र नम्बर 2 का कंग्रेस उम्मेद्वार सहित 7 जनाको काठमाडौँमा उपचार जारी। सुरक्षा व्यवस्था कडा पार्न सरकारलाई निर्वाचन आयोगको निर्देशन। अलपत्र सडक र धुलो धुवाले हैरान काठमाडौँका मतदाता जनप्रतिनिधिसँग रुष्ट। चुनाव जितेपछि बाचा भुल्ने नेताहरूको प्रवृत्तिले मतदाता हैरान। प्रदेशसभा सञ्चालन सम्बन्धी नियमावली अझै बन्न सकेन। जनप्रतिनिधिको शपथ, कर्मचारी तथा वित्तीय व्यवस्थापन बारे अन्यल कायमै। र आगामी पुसदेखि सञ्चालनमा आउने भनिएको चमेलिया जलविद्युत आयोजनाको समय अझै 1.5 महिना लम्बिने, आयोजनाको लागत 15 अर्ब नाग्यो।
समाचारमा पुनः स्वागत छ। आगामी पुस महिनादेखि सञ्चालनमा आउने भनिएको चमेलिया जलविद्युत आयोजनाको समय अझै 1.5 महिना लम्बिने भएको छ। निर्माणको अन्तिम चरणमा रहेको आयोजनामा पानी थुनेर सुरुङमा पठाउने गेटले राम्रोसँग काम गर्न सकेको छैन। प्राविधिक त्रुटिसहित निर्माण गरिएकाले अन्तिममा आएर फेरि आयोजनाको समय लम्बिने भएको हो। स्रोतका अनुसार पानी थुन्ने अति महत्वपूर्ण मानिने त्यस गेटलाई मर्मत गर्न त्यसको जगमा रहेको कंक्रिटलाई फुटाएर पोजिसन ठिक गर्नुपर्नेछ। यो हिउँदको सुक्खायाममा सञ्चालनमा ल्याउने र त्यसबाट 30 मेगावाट बिजुली उत्पादन गर्ने सोच विद्युत प्राधिकरणले बनाएको थियो। गेटको मर्मत गर्नु परेकाले आयोजना छिटोमा माघ मध्यपछि मात्र सञ्चालनमा आउनेछ। त्यति मात्र नभई चमेलिया जलविद्युत आयोजनाको निर्माण भइसकेको सुरुङको एक ठाउँबाट पानी चुइन थालेको प्राधिकरण स्रोतले जनाएको छ। 8.5 अर्ब रुपियाँ लागत लाग्ने गरी 11 वर्ष अघि सुरु भएको चमेलिया जलविद्युत आयोजना 5 वर्षभित्र सक्नुपर्ने थियो। तर पटक पटक विभिन्न बहानामा भेरिएसन गर्दै रकम थपेर आयोजनाको लागत 15 अर्ब नागिसकेको छ। सामाजिक सञ्जाल लगायतका समाचार अझै बाँकी छन्। त्यसअघि मुख्य समाचार। एम्वुस आक्रमणमा परी घाइते उदयपुर क्षेत्र नम्बर 2 का कंग्रेस उम्मेद्वार सहित 7 जनाको काठमाडौँमा उपचार जारी। सुरक्षा व्यवस्था कडा पार्न सरकारलाई निर्वाचन आयोगको निर्देशन। अलपत्र सडक तथा धुलो धुवाले हैरान काठमाडौँका मतदाता जनप्रतिनिधिसँग रुष्ट। चुनाव जितेपछि बाचा भुल्ने नेताहरूको प्रवृत्तिले मतदाता हैरान। प्रदेशसभा सञ्चालन सम्बन्धी नियमावली अझै बन्न सकेन। जनप्रतिनिधिको शपथ, कर्मचारी तथा वित्तीय व्यवस्थापन बारे अन्यौल कायमै। र विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत डिसेम्बर पहिलो साता नेपालले युएईको सामना गर्दै प्रतिस्पर्धा अघि अमेरिका र केन्यासँग मैत्रीपूर्ण खेल खेल्ने।
राजधानीको केन्द्रबिन्दु पुरानो बस पार्कमा 2.5 वर्ष अघि सुरु गरिएको काठमाडौँ भ्यू टावरको निर्माण कार्य निकै सुस्त छ। तोकिएको समयमा निर्माण पूरा गर्न अहिलेसम्म 90% काम सकिनुपर्ने थियो। 3 वर्षमा सम्पन्न गर्ने गरी जिम्मा लिएको ठेकदार कम्पनी समेत काम कहिले सकिन्छ भन्नेमा प्रश्न छैन।
निर्माणको जिम्मा लिएको जलेश्वर स्वच्छन्द बिकोई जेभी कम्पनीले 2.5 वर्षमा 40% काम सम्पन्न भएको जनाएको छ। भूकम्प, नाकाबन्दी र आवश्यक मेसिन अभावले निर्माण कार्यमा ढिलाइ भएको ठेकदार कम्पनीको दावी छ।
अहिले पाइलिङ भएको छ, पाइलिङ हाम्रो जमिन मुनि पाइलिङ भएको छ, जस्तै 45 मिटर पाइलिङ डेप्थ गइरहेको छ, त्यसमा कङ्क्रिट हुने काम भएको छ। राइफल वालको काम सुरु हुन लागेको छ, त्यो सुरु भइरहेछ। अरू अब सबै काम त कन्टिन्यू भइरहेको छन्, जो जो बिल्डिङमा हुने आवश्यक कामहरू भइरहेको छ।
समयमै निर्माण कार्य सम्पन्न गर्न ठेकदार कम्पनीलाई पटक पटक तागेता गरेको काठमाडौँ महानगरपालिकाले जनाएको छ। सम्झौता अनुसार निर्माण कार्य सम्पन्न नगरे सम्झौता नै रद्द गर्ने महानगरको चेतावनी छ।
महानगरपालिकामा स्थानीय निकायहरू पनि आउनुभएको छ, जनप्रतिनिधिहरू आइसक्नु भएको छ। अब थप यसको नयाँ केही अब यसको सम्झौतामा पुनरावलोकन पनि हुन सक्छ।
पुरानो बस पार्क निर्माण सुरु भए यता खुल्ला मञ्चको उत्तरतिर रहेको 1/3 भागलाई पार्किङ स्थल बनाइएको छ। यो पार्किङ स्थलले उपत्यकाभित्र र अरनिको राजमार्ग अन्तर्गत मध्यम दूरीमा गुड्ने दैनिक 400 सवारी साधनको चाप थेग्नु परेको छ। पर्याप्त पार्किङ स्थान नहुँदा यात्रीले समेत शास्ति झेल्नु परेको छ।
अव्यवस्थित र अलि असुरक्षित नै महसुस गरिरहेछौँ हामीहरूले। सर्वसाधारणलाई त एकदम गाह्रो छ भने त देख्नु भएको छ होइन, यो फोहोर, यो अब अस्तव्यस्त छ, जताततै राम्रोसँग पनि सिस्टमेटिक तरिकाले राखेको छैन गाडीहरू होइन।
3 अर्ब भन्दा बढी लागतमा बन्ने काठमाडौँ भ्यू टावर 12 तलाको हुनेछ, जसमा बस पार्क सहित पर्याप्त पार्किङ रहने परिकल्पना गरिएको छ। तर निर्माण कार्य कहिले सकिन्छ भन्नेमा ठेकदार कम्पनी नै प्रष्ट हुन नसक्दा भ्यू टावरबाट काठमाडौँ निहाल्न अझै केही वर्ष कुर्नुपर्ने निश्चित छ। राजनीतिक दलले आफ्नो घोषणा पत्रमा छोटो समयमै असम्भव आर्थिक समृद्धिको सपना बाँडेका छन्। तर सम्भव भएका र अलपत्र परेका विकासका योजनाहरूले वर्षौंदेखि राजनीतिक दलहरूलाई गिज्याइरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ पर्वतराज घिमिरे, काठमाडौँ।
अब पालो सामाजिक सञ्जालको।
बुधबारको सामाजिक सञ्जालमा जनभावना नबुझेको नेताका चुनावी चहल पहल, बम विस्फोट लगायतका विषयले बढी चर्चा पाए। चुनावी भाषणमा व्यस्त नेताहरूले जनभावना नबुझेको भन्दै विष्णु खड्का फेसबुकमा लेख्नुहुन्छ, एकै दिन 6 स्थानसम्म पुगेका शीर्ष नेताहरूको फरक फरक चुनावी भाषण सुन्दा लाग्छ जनता केही नबुझ्ने छन्, हामीले भनेकै मान्छन्। मतदान गर्ने दिन आउनै लाग्दा समेत प्रदेशसभाको उम्मेद्वार नचिनेको भन्दै पूर्व सांसद रविन्द्र प्रताप शाह फेसबुकमा लेख्नुहुन्छ, जम्मा 8 दिन बाँकी छ। म आफै मतदाता रहेको भक्तपुर क्षेत्र नम्बर 2 को 1 नम्बर प्रदेशसभाको उम्मेद्वार मध्ये एउटाको पनि नाम थाहा छैन। चुनावी कार्यक्रम लक्षित बम विस्फोट बारे विमल आचार्य ट्विटरमा आक्रोश पोख्नुहुन्छ, तुलसीपुरमा क्रान्ति गर्न बमले म्यादी प्रहरी मारियो। निर्धा, निमुखा, निरक्षर, निसाहे, निरीह नागरिकलाई निरन्तर तर्साउनु मार्नु क्रान्ति हो भने ज्यान मार्ने उद्योग के हो? यसै प्रसंगमा कमला लुइटेल लेख्नुहुन्छ, सबैतिर उम्मेद्वार लक्षित बम पड्केको पड्कै छ। सम्बन्धित निकायले खालि बम मात्र भेटाउँछ कि बम राख्ने र राख्न लगाउनेलाई पनि समाउँछ? सरकार के गर्दैछ? गृहमन्त्रीको समेत जिम्मा लिएका प्रधानमन्त्रीको ध्यानाकर्षण होस्। र अन्त्यमा सुशील अर्यालले काठमाडौँको स्वयम्भूलाई पृष्ठभूमिमा राखेर सूर्योदयको तस्बिर पोस्ट गर्नुभएको छ।
खेल समाचार बाँकी नै छन्, त्यसअघि मुख्य समाचार। एम्वुस आक्रमणमा परी घाइते उदयपुर क्षेत्र नम्बर 2 का कंग्रेस उम्मेद्वार सहित 7 जनाको काठमाडौँमा उपचार जारी। सुरक्षा व्यवस्था कडा पार्न सरकारलाई निर्वाचन आयोगको निर्देशन। अलपत्र सडक तथा धुलो धुवाले हैरान काठमाडौँका मतदाता जनप्रतिनिधिसँग रुष्ट। चुनाव जितेपछि बाचा भुल्ने नेताहरूको प्रवृत्तिले मतदाता हैरान। विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत डिसेम्बर पहिलो साता नेपालले युएईको सामना गर्दै प्रतिस्पर्धा अघि अमेरिका र केन्यासँग मैत्रीपूर्ण खेल खेल्ने। र काकरभिटा गोल्ड कपको उपाधिका लागि मनाङ मर्स्याङदी र त्रिभुवन आर्मी भिड्ने फाइनल खेल शुक्रबार हुँदै।
विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत अन्तिम चरणको खेलमा डिसेम्बर पहिलो साता नेपालले युएईको सामना गर्दैछ। युएईसँगको नतिजाले नेपालको अंक तालिकामा कुनै अर्थ नराखे पनि फेब्रुअरीमा हुने विश्व क्रिकेट लिग डिभिजन 2 मा भने पक्कै असर गर्नेछ। नेपाल सामु डिभिजन 2 एक दिवसीय विश्वकप छनौटसम्म पुग्ने अन्तिम विकल्प हो।
नेपालले डिसेम्बर 6 र 8 मा युएईसँग उसकै मैदानमा प्रतिस्पर्धा गर्दैछ। यसअघिको हङकङसँगको खेलमा पराजित भएसँगै विश्वकप छनौटमा पुग्ने सहज बाटो नेपालले गुमाइसकेको छ। त्यसैले यो खेल प्रतिष्ठाको मात्र हो। त्यसअघि नेपालले डिसेम्बर 1 मा अमेरिका र 3 मा केन्यासँग मैत्रीपूर्ण खेल खेल्दैछ। यसका लागि 16 सदस्यीय नेपाली टोली बुधबार युएई प्रस्थान गरेको छ। यी चार खेलको एउटै उद्देश्य हो नामिबियामा हुने डिभिजन 2 को तयारी। डिभिजन 2 नेपाली क्रिकेटको एक दिवसीय विश्वकप छनौटसम्म पुग्ने अन्तिम विकल्प हो।
सबलाई थाहा छ कि के छु हामीहरू, कहाँ कहाँ कुन पोजिसनमा छु र अगाडि गएपछि हामीलाई 4 वर्ष अरू क्रिकेट खेल्न पाउने हो। हामी त्यहाँ चुक्यो भनेपछि हामी चाहिँ क्रिकेट खेल्नै पाउँदैन। सो त्यो 4 वर्ष खेल्नको लागि पनि लड्नुपर्ने भएछ। सो त्यो सबै लडिरहेछ त्यसको लागि।
चारवटा म्याचमा we will definitely experiment this time कि को प्लेयर्सहरूलाई, डिफ्रेन्ट प्लेयर्सहरूलाई कसरी ट्राई आउट गर्ने भनेर। So it's a great opportunity for us कि भनौँ न हामीले चारवटा इन्टरनेसनल म्याच पाएको छौँ बिफोर फेब्रुअरी र त्यसले गर्दा अब we have to play well, it's as simple as that र जित्नै पर्ने अवस्था छ।
पछिल्लो समय खेलाडी छनौटलाई लिएर प्रशिक्षक जगत टमाटा र कप्तान पारस खड्का आलोचित छन्। फर्ममा नभएका खेलाडीलाई पनि स्थान दिएको आरोपको खण्डन गर्दै प्रशिक्षक टमाटा र पारसले एकैपटक पुरै टिम परिवर्तन गर्न नसकिने बताए। यसपटक कुशल भुर्तेल र अनिल शाह झैं नयाँ अनुहार आउने कप्तान खड्काले बताए। आगामी चार खेलमा आफूलाई प्रमाणित गर्नुपर्ने चुनौती सिनियर खेलाडीहरूसँग पनि रहेको कप्तान खड्काले प्रश्न पारेका छन्।
For some of them it could possibly be make or break tour होइन। अब किनकि हामीलाई पनि भनौँ एज अ सेलेक्सन कमिटीमा म आफू पनि छु होइन। अब क्रिटिसिजम हुनु स्वाभाविक हो। I think संसारमा कुनै पनि टिम छान्दाखेरि मलाई लाग्दैन कि क्रिटिसिजम हुँदैन भनेर, but still for some of the players I think it's म त भन्छु do or die जस्तो सिचुएसन पनि छ। तर पनि त अब as a team I think सबैजनाले मिहिनेत गरिरहेछन्, बट इन्टरनेसनल क्रिकेटमा एउटा टिम फर्मेसनमा कस्तो हुन्छ नि, एकैचोटि अपर्च्युनिटी पनि भनौँ सबैले भनौँ न दिनको लागि त्यति सजिलो हुँदैन हामीलाई पनि।
टीममा रहेका 16 जना खेलाड़ीले खेल्ने मौका पाउने प्रशिक्षक टमाटाको भनाइ छ। यस्तै पारसले नेपाली टीमका पूर्व प्रशिक्षक पुबुदु दशानायकको नेतृत्वमा रहेको अमेरिकासँग खेल्न नेपाल उत्साहित रहेको पनि बताए। कठिन समयमा रहेको नेपाली टीमले शारीरिक र मानसिक रूपमा कड़ा मेहनत गरेको जनाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ खेलकुद ब्युरोको रिपोर्ट।
साफ महिला अन्डर 15 च्याम्पियनसिपमा नेपालले आफ्नो पहिलो खेल घरेलु टोली बंगलादेशसँग खेल्ने भएको छ। दक्षिण एसियाली फुटबल महासंघले आज सार्वजनिक गरेको ड्र अनुसार नेपाल र बंगलादेश बीचको खेल पुस 2 गते हुनेछ। नेपालले दोस्रो खेल पुस 4 गते भारतसँग खेल्नेछ भने पुस 6 गते भुटानसँग प्रतिस्पर्धा गर्नेछ। राउन्ड रोबिन लीगका आधारमा सञ्चालन हुने प्रतियोगितामा नेपाल, भारत, भुटान र बंगलादेश गरी 4 टीमको सहभागिता रहेको छ। दुई खेलमा जित हात पार्ने टीमले फाइनलमा स्थान बनाउनेछ। फाइनल खेल पुस 9 गते हुनेछ।
मनाङ मर्स्याङदी क्लब आयोजक काकरभिटा फुटबल ट्रेनिङ सेन्टरलाई सडन डेथमा पराजित गर्दै काकरभिटा गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। अब मनाङले उपाधिका लागि त्रिभुवन आर्मी क्लबको सामना गर्नेछ। सेमिफाइनलको आज भएको रोमाञ्चक प्रतिस्पर्धामा मनाङलाई काकरभेटामाथि जित हात पार्न सहज भने भएन। राष्ट्रिय टीमका 8 खेलाडी सहित मैदानमा उत्रिएको मनाङलाई काकरभेटाले निर्धारित समयसम्म गोलरहित बराबरीमा रोकेको थियो। दोस्रो हाफमा भने दुवै टोली 10 खेलाडीमा समेटिएका थिए। काकरभिटाका खामिर 58 र मनाङका सुजल श्रेष्ठ 64औं मिनटमा रातो कार्ड खाँदै मैदान बाहिरेका थिए। निर्धारित समयमा कुनै गोल नभएपछि खेल सिधै पेनाल्टी सुट आउटमा पुगेको थियो। पेनाल्टी सुट आउट पनि 4-4 गोलको बराबरी भएपछि खेल थप रोमाञ्चक बन्यो। पेनाल्टीमा मनाङका विक्रम लामा चुक्दा काकरभेटाका निशान्त लिम्बू असफल भए। मनाङका लागि सडन डेथमा विमल घरती मगर, विराज महर्जन, विशाल राई र अनन्त तामाङले गोल गरेका थिए। काकरभिटाका विदेशी खेलाडी फ्लोरेन्सो प्रहार बाहिर गएपछि मनाङ 8-7ले विजयी भयो। उपाधिका लागि आर्मी र मनाङ बीच पर्सि भिडन्त हुनेछ। आर्मी नेपाल पुलिस क्लबलाई पराजित गर्दै फाइनल पुगेको हो। आर्मी र मनाङ लगातार दोस्रो पटक नकआउट फुटबल प्रतियोगिताको फाइनल प्रतिस्पर्धा गर्दैछन्। यी दुई टिम अघिल्लो साता झापामै भएको शताक्षी गोल्ड कपको फाइनलमा पुगेका थिए, जसमा आर्मी च्याम्पियन बनेको थियो। बुलेटिनको अन्त्यमा हाइलाइट्स फेरि एकपटक। एम्वुस आक्रमणमा परी घाइते उदयपुर क्षेत्र नम्बर 2 का कंग्रेस उम्मेद्वार सहित 7 जनाको काठमाडौँमा उपचार हुँदै सुरक्षा व्यवस्था कडा पार्न सरकारलाई निर्वाचन आयोगको निर्देशन। अलपत्र सडक तथा धुवा धुलोले हैरान काठमाडौँका मतदाता जनप्रतिनिधिसँग रुष्ट। चुनाव जितेपछि बाचा भुल्ने नेताहरूको प्रवृत्तिले मतदाता हैरान। प्रदेशसभा सञ्चालन सम्बन्धी नियमावली अझै बन्न सकेन। जनप्रतिनिधिको शपथ, कर्मचारी तथा वित्तीय व्यवस्थापन बारे अन्यल कायमै। र विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत डिसेम्बर पहिलो साता नेपालले युएईको सामना गर्दै प्रतिस्पर्धा अघि अमेरिका र केन्यासँग मैत्रीपूर्ण खेल खेल्ने। हामी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै -25 डिग्रीको चिसोमा दक्षिणी ध्रुवमा आयोजित आइस म्याराथनका केही दृश्य देखाउँदैछौं। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।